नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टी एकताको प्रक्रियालाई तीव्रताका साथ पुरा गर्ने क्रममा रहेको छ र यही क्रममा रहिरहँदाखेरि हिजो एउटा सभा भयो र त्यो सभामा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेताहरू, स्वयं त्यो पार्टीका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अन्य वरिष्ठ नेताहरू रहेको मञ्चमा एउटा सैद्धान्तिक विमति जस्तो देखिएको छ। सैद्धान्तिक सहमति नभए र त्यो एउटा प्रष्टता नभए तासको घर जस्तो हुन्छ पार्टी भनेर त्यही पार्टीका एकजना वरिष्ठ नेताले अभिव्यक्ति दिइसकेपछि यो विषय सतहमा आएको छ र साँच्चै नेपाल कम्युनिस्ट पार्टी नेकपामा सैद्धान्तिक रूपमा प्रष्टता नभएको हो त भनेर सवाल पनि खडा भएको छ। यो सवाल खडा भइरहँदाखेरि त्यही पार्टीका कतिपय वरिष्ठ नेताहरू जस्तो माधव नेपाल लगायतका नेताहरूले सरकारले गरिब जनतालाई हेर्ने हो र उनीहरूको आवश्यकता के हो र आकांक्षा के हो, इच्छा के हो, त्यसअनुसार चल्नुपर्छ, अहम दम्भ प्रकट गर्नुहुन्न भनेर सरकारलाई एक किसिमले सुझाव, एक किसिमले नसिहत दिएको देखिएको छ। सरकार चलाइको दृष्टिले कस्तो छ? सरकारले भन्यो सुशासन दिन्छौँ, त्यसो भए भ्रष्टाचारको सवालमा सरकार कति कडा रूपमा खरो भएर उत्रन सकेको छ? सुशासन भनिरहँदाखेरि पारदर्शिता उसले कति अपनाउन सकेको छ? जनचाहनालाई कति पुरा गर्न सकेको छ वा यत्तिकै घुमेर समय मात्रै नष्ट गरिरहेको छ? आजको अङ्कमा हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक जीवन र मूलत सरकारको काम गर्ने तौर तरिकाको बारेमा पनि बहस गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता अग्नि सापकोटा। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अस्ति संसदमा बडा मन छुने तपाईँले अभिव्यक्ति दिनुभयो, अलि चर्चा भएको पनि पाएँ मैले व्यक्तिगत रूपमा, र राजनीतिक भाषण एक ठाउँमा थियो, तर मुलुकलाई खोक्रो बनाएको चाहिँ भ्रष्टाचारले हो र त्यो भ्रष्टाचार चाहिँ बालुवाटारदेखि खुला मञ्चसम्म कहाँ छैन भनेर तपाईँले जुन अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्तिको कारणले पार्टीभित्र तपाईँलाई अनुशासनको दायरा उल्लङ्घन गरेको भनेर प्रश्न सोधियो कि सोधिएन?
त्यस्तो प्रश्न सोधिएको छैन, तर मैले जे भने नि सदनमा त्यो चाहिँ मेरो ब्रह्मले जे देख्यो त्यही भनिएको हो। र मैले यो बिचमा चाहिँ अन्तर्राष्ट्रिय समितिबाट एउटा उपसमिति बनाइएको थियो। उपसमितिको संयोजक म थिएँ।
संयोजन तपाईँले गर्नुभयो?
त्यसमा चाहिँ मलाई जिम्मा के थियो भने तारागाउँ विकास समितिको बारेमा अध्ययन अनुसन्धान गर्ने र त्यसभित्रको सबैभन्दा महत्त्वपूर्ण चाहिँ संस्था भनेको चाहिँ यो होटल हयात रिजेन्सी थियो। तारागाउँ भन्दाखेरि त्यो चाहिँ त्यस अन्तर्गत ककनीमा पनि छ एउटा रिसोर्ट, पोखरामा पनि छ, नगरकोटमा पनि छ, यो न्यु रोडमा रमागृह भनिन्थ्यो नि पहिला, अहिले बन्दै गरेको त्यो पनि छ। तिनीहरूको पनि हामीले सामान्य अध्ययन अवलोकन निरीक्षण गरियो। तिनीहरूलाई पनि नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्छ भनेर हामीले निर्देशन दिएका छौँ। त्यसभन्दा बढी हामी चाहिँ अलि गहिरो गरी यो हयात होटलको छानबिनमा लाग्यौँ।
त्यो हयात होटलको छानबिन लागिसकेपछि तपाईँको अभिव्यक्ति सुने मैले, ओहो देश त खोक्रै बनाइसकेछन्, यो देशको बारेमा चिन्ता गर्ने कोही छैन कि झैँ लाग्यो मलाई भनेर तपाईँले बोलेको अभिव्यक्ति सुने मैले। साँच्चै त्यस्तो डरलाग्दै किसिमको रहेछ त्यो?
त्यसको मर्म कहाँनिर छ त भन्दाखेरि अब जस्तो त्यो हयात होटललाई 2049 साल मङ्सिरको 4 गते जग्गा दिने भनेर निर्णय गरिएको छ। त्यो निर्णय पनि कस्तो छ भनेदेखि पारित गरेर दिने भनेको छैन, रजिस्ट्रेसन पास गरेर दिने भनेको छैन। त्यहाँ चाहिँ कस्तो भनेको छ भने यो मैले सधैँ भन्ने गरेको छु अहिले, अस्वस्थामा हतहत भने जस्तो होइन। अब त्यो सबै व्यवहार पढ्दा जग्गा दिने भने हुन्छ होइन, तर त्यो रजिस्ट्रेसन पास गरेर दिने र पारित गरेर दिने भने हुँदैन। र त्यो मन्त्री परिषदको निर्णय हुनुभन्दा पहिला तात्कालीन प्रधानमन्त्री, पर्यटन मन्त्री अनि ती हयात होटलका श्रेष्ठ सराफ सबैको चाहिँ असाध्यै सुविचारित बैठक भएको देखिन्छ त्यहाँ।
र उहाँहरूलाई के पनि थाहा भएको देखिन्छ त्यहाँ भनेदेखि यो मालपोत ऐनको 2034 24 घ अनुसार चाहिँ सरकारी जग्गा व्यक्तिलाई संस्थालाई दिन पाइँदैन भन्ने कुरा स्पष्ट उल्लेख छ।
त्यो पनि प्रमाणले बोल्छ।
त्यो पनि उहाँहरूले थाहा भएर त्यस्तो सन्ध्या भाषामा उहाँहरूले निर्णय गर्नुभयो। त्यो निर्णय गर्ने साथ बिजुलीको वेगमा चाहिँ त्यो निर्णय अगाडि जान्छ, पर्यटन मन्त्रालय जान्छ, पर्यटन विभाग जान्छ, मालपोत कार्यालय जान्छ, अनि के के कारणले हो एक वर्षसम्म त्यो अड्किन्छ। एक वर्षपछि फेरि अनायास हात होटेलले लाल पूर्जा प्राप्त गर्छ 150 रोपनीको। अनि त्यसपछि अब जम्मा 304 रोपनी हो, 304 रोपनी जग्गा। अब मलाई किन त्यस्तो लाग्यो त भन्नुहुन्छ भने 26 वर्ष भइसक्यो सरकारले दिएको होइन, त्यहाँ अहिलेसम्म सरकारलाई केही प्राप्त भएको छैन। होटेल चाहिँ घाटामा गएको देखाइएको छ। म एक दुईवटा रोचक तथ्यहरू राख्न चाहन्छु। जस्तो सम्भाव्यता अध्ययन, फिजिबिलिटी स्टडी भन्छ नि, त्यो अध्ययन गर्न मात्रै 25 करोडको खर्च देखाइएको छ भन्ने कुरा त्यहाँ आउँछ। अर्को कुरा चाहिँ फेरि होटल घाटामा गएको देखिन्छ। मैले त्यहाँ अध्ययन गर्न जाँदा मैले 10 बजेदेखि 5 बजेसम्म निरन्तर त्यहाँ चाहिँ जम्मै ठाउँमा हेरेँ, किनभने मैले संसदीय समितिको उपसंयोजकको हैसियतले गइसकेपछि त्यहाँ हेर्ने मलाई त अधिकार भयो। मैले सबै हेर्दाखेरि त्यहाँ के छैन भन्ने मलाई नसोधे हुन्छ, के छ भनेर नसोधे हुन्छ, के छैन भने जम्मै छ।
सब थोक छ।
त्यति धेरै त्यो होटेल चाहिँ विकास भएको छ। उनीहरू भन्ने गर्छन् यो राष्ट्रिय गौरवको होटेल भनेर। त्यस अर्थमा हेर्ने भने राष्ट्रिय गौरवकै हो, तर त्यो राष्ट्रिय गौरवले राष्ट्रलाई चाहिँ के गर्यो भन्ने त हातमा लाएर सुन्ने त्यस्तो खालको स्थितिमा
केवल व्यापारीहरूले चाहिँ ठुलो जग्गाको लाल पूर्जा हासिल गर्न सके।
आम्दानी जति अन्तै जाँदो रहेछ, खर्च जति चाहिँ त्यो हात होटेलको नाममा हुँदो रहेछ।
अन्त त्यो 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 जुन तपाईँले त्यो लाल पूर्जाको कुरा गर्दै हुनुहुन्थ्यो नि, एक वर्ष जति रोकिएर अचानक अनायास लाल पूर्जा हासिल गर्न सफल भए भनिसकेपछि त्यहाँनिर कर्मचारीहरूको मात्रै मिलोमतोले सम्भव छ कि मन्त्री स्तर, नेताको स्तरसम्म पुग्नुपर्छ त्यो कुरा गर्नुको लागि?
त्यसकारण त्यो चाहिँ अब सबै मिलेका छन्, मालपोतका अधिकारीहरू पनि मिलेछन्, कम्पनी रजिस्ट्रारको कार्यालयका कर्मचारीहरू पनि मिलेका छन्। मलाई लाग्छ त्यहाँ चाहिँ मन्त्रीहरूको पनि चाहिँ त्यहाँ ग्रिन सिग्नल छ। सबै सबै मिलेर मात्रै त्यसो गर्न सकिएछ, किनभने त्यो नमिलिकन चाहिँ त्यत्रो ठुलो चाहिँ बदमासी त राष्ट्रको लागि त हुनै सक्दैन। त्यहाँ सबै मिलेका छन्।
तपाईँले हेर्दाखेरि त्यो कुन स्तरको बदमासी?
त्यो त अब भनौँ न कागजपत्र मिलाएर गरिएको एउटा डकैत नै हो। त्यो अक्षम्य चाहिँ अपराध जस्तै हो,
एक किसिमले भन्यो भने राष्ट्र लुटिएको हो त्यो।
त्यो राष्ट्र लुटिएको।
त्यो राष्ट्र लुट्नेहरूलाई चाहिँ के हुन्छ? स्यालुट हानिन्छ कि नमस्कार गरिन्छ कि फुलको माला लाइन्छ कि जेल हालिन्छ?
अब मैले भनेकै त्यही हो, तपाईँले पृष्ठभूमिमा भन्नुभएको थियो नि, मैले भनेकै त्यही हो। अब हामीले यो देशमा समृद्धि ल्याउने हो भने, सुशासन कायम गर्ने हो भने सुशासनका धेरै आयामहरू छन्, सुशासन कायम गर्ने धेरै आयामहरू छन्। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भ्रष्टाचार नियन्त्रण हो, न्यूनीकरण हो।
भ्रष्टाचारको नियन्त्रण।
त्यो न्यूनीकरण गर्नका लागि मेरो जबरजस्त मत के छ भने अब राज्य यन्त्रमा सामान्य सुधार गरेर त्यो सम्भवै छैन। जतिसुकै भने पनि म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, भ्रष्टाचार गर्नु हुँदैन भनेर हामीले जतिसुकै भ्रष्टाचारको बारेमा प्रवचन दिए पनि, जे गरे पनि
भ्रष्टाचारीलाई किरा परोस् भने पनि, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, मलाई दुई कोस परदेखि गनाउँछ भने पनि
भने पनि गीत गाए पनि, कविता लेखे पनि, जे गरे पनि त्यो हुनै सक्दैन। र मेरो भनाइ के छ भने त्यो भन्ने मतलब सर्जरी गर्नुपर्छ।
आमूल परिवर्तन भन्नु त कसरी, के अलिक मूर्त भाषामै भन्नु यसलाई त, किनभने देशलाई नै यत्रो द्रोह गर्ने, भित्रभित्र चाहिँ तपाईँको आन्द्रा भुँडी खानेलाई त हलाउनु पर्यो नि।
अब मूर्त नै भन्यो होला जस्तो लाग्छ मलाई। अब हामीलाई जनादेश जनताले दिएको त 2/3 बहुमतको सरकार छ, 3/4कै सरकार छ, झन्डै 2/3को चाहिँ हाम्रो पार्टीकै मत छ भनेपछि जनताले त हामीलाई के भने सुशासन कायम गर्न, भ्रष्टाचार समाप्त पार्न, अझ जनताको अपेक्षा त त्यो हो।
मत छ। हो,
हामीले त्यही शब्द चाहिँ कति वैज्ञानिक छ भनेर विचार गर्ने हाम्रो काम हो।
जनताले त भ्रष्टाचारलाई त उन्मूलनै गर्न खोजेका हुन् नि, सुशासन कायम गर्न, भ्रष्टाचार उन्मूलन गर्न। र त्यसो भइसकेपछि जनताले के भने त भन्दाखेरि गलत गर्ने कुरालाई, देशघात गर्नेहरूलाई, राष्ट्रघात गर्नेहरूलाई वज्र झैँ कठोर हो होइन, देशको हित गर्नेसित फुल झैँ नरम हो भनेर चाहिँ हामीलाई चाहिँ भनेका छन् भने मैले भन्न खोजेको कुरा के भने
हो। र त्यसो गर्नको लागि यो सरकार समर्थ पनि छ नि। अघि तपाईँले भन्नुभयो नि 2/3 त मत नै छ सरकारसँग,
त्यही त विगतमा गर्न खोज्दा पनि अब सरकार कहिले गिर्ने हो भन्ने हुन्थ्यो, अहिले त ढुक्क छ।
डर हुन्थ्यो।
र मैले अस्ति सदनमा बोल्दा यो पनि भनेको थिएँ, मैले चाहिँ अन्तिम संश्लेषण के गरेको थिएँ त भन्दाखेरि यो जग्गा सम्बन्धी भनेको थिएँ, यो चाहिँ अब भ्रष्टाचार सम्बन्धी नै म भन्छु कि वास्तवमा भन्ने भने एक महिनामा कानुन बनाउन सकिन्छ। एक महिनामा कानुन बनाएर यो ऐन बनाएर सदनबाटै सरकारले सामान्य एउटा चाहिँ समिति आयोग होइन कि सदनबाटै त्यो धेरै शक्तिशाली हुन्छ सदनबाट बनाएपछि नि, किनभने सरकार जन्मेकै सदनबाट हो नि।
भनेको तपाईँलाई यो अहिले जुन हामीसँग छ नि अख्तियार छ, सतर्कता केन्द्र छ, यस्ता थुप्रै बडीहरू छ नि, हाम्रो राजस्व अनुसन्धान विभाग छ, यिनीहरू मार्फत चाहिँ काम हुँदैन, भ्रष्टाचार नियन्त्रण हुँदैन भन्ने कुरामा तपाईँ ढुक्क हुनुभयो?
होइन भन्दा मतलब त्योभन्दा धेरै शक्तिशाली छ क्या भ्रष्टाचार गर्नेहरू।
ए, अख्तियारभन्दा भ्रष्टाचारी धेरै बलिया भए।
भने मतलब के छ त भन्दाखेरि यो एउटा अपरेसनै जस्तो गर्नुपर्छ, मैले नेपाली शब्द भने नि सर्जरी होइन, अपरेसनै जस्तो गर्नुपर्छ। यो अपरेसनै जस्तो गर्न त सरकारलाई त बल चाहियो नि, सरकारलाई बल चाहियो, तागत चाहियो, अझ बढी शक्ति चाहियो। शक्ति छ, त्यो शक्तिलाई अझ केन्द्रित गर्नका लागि सरकारले के गर्नु पर्यो, अर्थात् सदनलाई नै मैले ध्यान आकर्षण गरेको छु।
त्यो अझ बढी
सदनको नै जिम्मेदारी हो नि त, हामी प्रतिनिधिको नि जिम्मेदारी हो नि, सभामुख लगायतको चाहिँ सदनको जिम्मेदारी के हो त भन्दाखेरि भ्रष्टाचार यति व्याप्त छ भनेपछि भ्रष्टाचार व्याप्त छ भन्ने कुरामा अब धेरै बहस गर्नु परेन, किनभने सम्माननीय राष्ट्रपतिज्यूले नि के भन्नुभएको छ भने भ्रष्टाचार संस्थागत भएको छ भन्ने सुनेको छु भन्नुभएको छ। राष्ट्रपतिका तहबाट त्यो भनेपछि अब हामीले धेरै छलफल गर्नु परेन।
त्योभन्दा माथिल्लो निकाय नै छैन हाम्रो।
अनि अख्तियार दिएको दिन चाहिँ, दिवसको दिन चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ त भन्दाखेरि भ्रष्टाचार थेगी नसक्नु भएको छ भन्नुभएको छ। अब भ्रष्टाचारको स्केल कति माथि छ, कति यो मल्टी डाइमेन्सनल होइन, बहुआयामिक स्वरूपमा यो चाहिँ भ्रष्टाचार भएको छ भन्ने स्पष्ट भइसकेपछि त यसलाई चाहिँ नियन्त्रण गर्न सम्पूर्ण तागत लाउनु पऱ्यो नि। त्यो सम्पूर्ण तागत कहाँबाट आउँछ त भने मन्त्री परिषदै जन्माउने अथवा मन्त्री मण्डलै जन्माउने क्याबिनेटमा छ नि तागत, त्यो क्याबिनेटबाटै यस्तो ऐन पास गरियोस् जुन ऐनका आधारमा चाहिँ त्यसले चाहिँ सबैलाई चाहिँ कानुनको दायराभित्र ल्याओस्। यसले चाहिँ सरकारको त्यो जुन प्रतिबद्धता छ नि, सरकार प्रधानमन्त्रीज्यूको जुन चाहिँ त्यो भनाइ छ नि, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्ने भनाइलाई बल पुग्छ। र त्यसकारण मैले
त्यो तपाईँले हेर्दाखेरि नि जस्तो यसलाई यसरी टुङ्ग्याउँ, यसरी अझ अगाडि बढाउँ, यो भ्रष्टाचारीको संरक्षक चाहिँ को रहेछ?
हजुर
अब निर्ममतापूर्वक नै यसको बहस सुरु गरौँ।
ठिक छ, मैले किन भने मैले त्यहाँ यसो नै भनेको थिएँ, भनौँ न त्यहाँ मैले धेरै धेरै महत्त्वपूर्ण कुरा कहाँ गर्न लागेको त हो भन्दाखेरि एउटा मात्रै सबभन्दा चाहिँ मलाई लागेको कुरा, मैले छानबिन गर्दै जाँदाखेरि नि यस्तो भयो कि अब जो जसले जग्गा हडपे छन्, जो भ्रष्टाचार गरेका छन्, जसले राष्ट्रिय सम्पत्ति चाहिँ दोहन गरेका छन्, उनीहरूको तयारी धेरै माथि छ।
नै त्यो त ठिक छ, अहिले नै कुरा गरौँ न। जस्तो
जस्तो जहाँसुकै तपाईँ भनौँ न निजी कम्पनीहरूको होइन, अब वायु सेवा निगममै निजी कम्पनीहरूको होइन, हाम्रो नेपाल वायु सेवा निगमको चाहिँ केही पनि छैन तयारी। अब त्यहाँ पनि मलाई के लाग्यो भने तारागाउँ विकास समिति भने त सरकारको प्रतिनिधि संस्था हो नि, त्यो सरकारै भने हुन्छ नि, जहाँ पनि सरकार भन्ने त हुँदैन, त्यो सरकार हो। त्यो सरकार चाहिँ यति निरीह छ तारागाउँ विकास समिति, त्यहाँ मैले दुवै थरीलाई राखेर बहस पनि गराएँ। बहस गर्दाखेरि त्यो होटल हातका वकिलहरूले आकाश र पताल एकैचोटि जोड्छन् र यति धेरै चाहिँ उनीहरूले तर्क बहस गर्छन्। त्यसको अगाडि त्यो तारागाउँ विकास समितिका चाहिँ अध्यक्ष र प्रतिनिधि त निरीह जस्तो क्या। अनि त्यसपछि मैले कागजपत्रहरू माग्छु, कागजपत्र माग्दाखेरि मलाई यो देशमा डरलाग्दो हुने के भने सबै कागजपत्र चाहिँ प्राप्तै हुँदैनन्। जस्तो अर्थ मन्त्रालयबाट मैले मागेँ, अर्थ मन्त्रालयले के जवाफ दियो त भन्दाखेरि यो धेरै पुरानो विषय भएको हुनाले प्राप्त गर्न सकिएन, अभिलेखमा देखिएन, प्राप्त भएमा, सुन्नुहोस् है मेरो शब्द, प्राप्त भएमा पछि पठाइनेछ, यस्तो खालको उत्तर। संस्कृति तथा पर्यटन मन्त्रालयलाई चाहिँ हामीले चाहिँ विवरणहरू माग्दा उसले कस्तो दियो, कसरी झारा टार्यो, कति उदासीन छ, कति राष्ट्रिय सम्पत्तिप्रति चाहिँ गैर जिम्मेवार छ भन्ने कुरा चाहिँ के भन्छ त भन्दाखेरि तारागाउँको दाबी यो छ, अनि त्यसपछि होटल हाटको दाबी यो छ। होटल हाटले गरेको दाबी गैर कानुनी छ, गैर कानुन दाबी पनि ऊ लेखेर पठाइदिन्छ। के संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालय एउटा चाहिँ मध्यस्थकर्ता मात्रै हुन्छ, वकिलको जस्तो मात्रै भूमिका निर्वाह गरेर हुन्छ? मैले भन्न खोजेको त्यहीँनेरि हो कि सरकार निरीह छ, अर्थात् सरकारी निकायहरू मन त्यत्रो लुट भइरहेको छ, मन्त्रालयहरू त मुखदर्शक जस्ता भइरहेका छन्।
त्यो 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 मुख यिनीहरू निरीह र यिनीहरू मुख दर्शक हुनुको पछाडिको कारण भनेको चाहिँ त्यो पैसाको मुठोले चाहिँ मुख बुझो लागेर हो अथवा प्रमाणहरू नभएर हो अथवा दक्ष नभएर हो, के भन्नु तपाईँले
त्यसकारण मेरो भनाइ के हो त, प्रमाणहरू पनि छैनन्। अहिले मलाई चाहिँ के चाहिँ चिन्ता छ त भन्दाखेरि दिनदिनै होइन प्रमाणहरू नष्ट गर्ने काम भइरहेका छन्।
अहिले?
चाहे त्यो बालुवाटारको जग्गाको कुरा गर्नु, चाहे खोला मञ्चको जग्गाको कुरा गर्नु, चाहे त्यो फेवाताल भने त हाम्रो नेपालको मात्रै होइन क्या, विश्वको एउटा चाहिँ महानतम प्रकृतिको सुन्दर सम्पदा हो नि। त्यो त अहिले म अस्ति हेर्न गएको, हेर्न जाँदाखेरि चाहिँ एउटा करिडोर जस्तो भएको छ त्यो मनोरम फेवाताल। भनेपछि यो सबैतिर चाहिँ के छ त भन्दाखेरि दोहन भइरहेको छ र सरकारी निकायहरू ठुलो ठुलो हेरिरहेका छन्।
त्यसो भए हेरेर बस, त्यसो भए त भ्रष्टाचार नियन्त्रण होइन, न्यूनीकरण चाहिँ नियन्त्रण न्यूनीकरण नहुने भएछ।
होइन, हुन्छ, हुन्छ, निश्चित रूपमा हुन्छ। किनभने अहिले हुने आधार म दिन्छु नि एक एक गरी।
अघि त
अब जस्तो भनौँ न, यो त भयो होइन, मैले छानबिन गर्दै जाँदाखेरि समितिबाट होइन विशेषज्ञहरू पाइनँ होइन,
जस्तो सुन्नु न, जस्तो यसलाई यसरी सर्टसाइज गरौँ,
मैले त फेरि खोज्दै जाँदा त यो देशमा देशभक्त पनि छन्, राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्नुपर्छ भन्ने गरी असाध्य चाहिँ अग्रगामी सोच भएका देशभक्तहरू पनि छन्, तिनीहरूबाट त फेरि पाइन्छ।
त्यो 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 त्यो
त्यसकारण यहाँ
होइन, तर त्यो तारागाउँको जुन तपाईँले बडा गाली लाग्दो कुरा गर्नुभयो नि, के त्यसो भएदेखि अचानक अनायास त्यसरी लाल पूर्जा हात पार्न सफल हुने ती मानिसहरू दण्डित हुन्छन्?
होइन, मैले त्यही भनेको दण्डित हुने खालको चाहिँ स्थिति ल्याउनका लागि अझ तागतलाई केन्द्रीकृत गरेर अलि माथिबाटै होइन, संसदबाटै एउटा आयोग बनाएर सरकारले, अहिले सरकारले नै बनाएको छ होइन, अब आशा गरौँ त्यो दिशातर्फै सोझिएला होइन। र मेरो भनाइ चाहिँ के हो भने यो
भनेको अहिले चाहिँ सरकारलाई यो भ्रष्टाचार नियन्त्रण गर्न नसक्नुको पछाडि यति बलियो सरकारलाई कानुन नभएरै हो त?
कानुन नभएर मात्रै भन्दिनँ म, अब कानुन अहिले भएका कानुन अनुसार काम गर्दै जाउन्, अख्तियारले काम गर्दै जाओस् होइन। मलाई एउटा भनाइ चाहिँ बडो भित्रैदेखि लागेको छ क्या, एकजना अधिकारीले के भने भनेदेखि यो हामीले अख्तियारकै अधिकारी हुन्, उनले के भने भनेदेखि हामीले कारवाही अगाडि पनि बढाएका छौँ, मान्छे समातेर थुनेका पनि छौँ, तर ती मान्छेहरू चाहिँ फेरि त्यस्तो काम गरि नै राखेका छन्, मान्छेहरू डराइराखेका छन्, किन होला भनेको कुरा हेर्दा यो सामान्य जस्तो छ, तर यसभित्रै सबै कुरा छ।
तर गम्भीर छ कुरा।
किन डराइराखेका छैनन् होइन भ्रष्टाचारीहरू होइन, जग्गा अतिक्रमण गर्नेहरू, अथवा यसो भनौँ न अझ मूर्त रूपमा भन्दा बिचौलियाहरू, दलालहरू, भू माफियाहरू किन डराइराखेका छैनन्, त्यसको खोजी गर्नु पर्यो क्या हामीले।
अस्ति मैले तपाईँ ठ्याक्कैसँग मिल्दो प्रसङ्ग, अस्ति घनश्याम भूषालजीको एउटा भाषण सुन्दै थिएँ कि दिनमा 100 जना बिचौलिया दलालहरूले त हाम्रा नेताजीहरूलाई भेट्छन्, मैले पनि अर्काले पनि भेट्छ, त कसरी सुशासन हुन्छ भनेर। जड त नेताहरूमै रहेछ कि?
होइन, मुख्य त फेरि हामीमै आउँछ होइन, किनभने अहिले हाम्रो पार्टीको नेतृत्वमा सरकार छ होइन, हामी हाई लेभलको कमिटीमा छौँ होइन, इतिहासले भोलि कटघरामा उभ्याएर हामीलाई लाइन लाएर प्रश्न सोध्छ। सबभन्दा पहिला सोध्ला वर्तमान प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई, त्यसपछि कमरेड प्रचण्डलाई सोध्ला, किनभने वर्तमानमा अहिले सरकारमा होइन अध्यक्ष मात्रै हुनुहुन्छ होइन, यसरी सोध्ला अनि क्रमशः आउँदै गर्ला, हामी पनि त्यो लाइनमा आउँछौँ।
तपाईँहरूसम्म आइपुग्छ।
त्यसकारण म के भन्छु त भन्दाखेरि अब तागत पनि छ होइन, अब भनौँ न जनताले साथ पनि दिन्छ। र एउटा कुरा अहिले मैले भन्न छुटेको छ क्या, यो हुन्छ भन्ने विश्वास चाहिँ मलाई कहाँनिर छ त भन्दाखेरि अहिले यो मिडियामा जुन खोज अध्ययन अनुसन्धानतिर चाहिँ अलिकति ध्यान जान थालेको छ नि, यसले चाहिँ अब जस्तो भनौँ न त्यो राजनारायण पाठक अख्तियारको चाहिँ पूर्व आयुक्त, उसलाई कारवाही गर्ने आधार बनाउने नि मिडिया नै हो होइन। अनि त्यसपछि अहिले अरू छापाहरूले पनि चाहिँ त्यो गरेका छन्। र अर्को राम्रो सुखद पक्ष मलाई कहाँनिर लागिरहेको छ भने यो एउटा मिडियाले चाहिँ सुरु गरेको कुरालाई पहिला चाहिँ अलिकति अस्वस्थ प्रतिस्पर्धा हुन्थ्यो, अलिअलि बाँकी त्यो अझै पनि छ, तर पनि चाहिँ एउटा मिडियाले चाहिँ उठाएको कुरालाई अर्को मिडियाले पनि क्यारी गर्ने होइन, त्यो लैजाने भएको छ एक। अब दोस्रो सामाजिक सञ्जालका नकारात्मक कुराहरू पनि छन्, तर यति चाँडो चाहिँ त्यो जनतामा सम्प्रेषण हुन्छ र जनताको सजागता यति बढी छ।
छन्।
यी सबै कारणले जनताले यति ठुलो साथ दिन्छन्।
अब
अब सरकारले आँट गर्ने हिम्मत गर्नु पर्यो र कडा कदम चाल्न सुरु गर्नु पर्यो भन्ने मेरो भनाइ हो।
यसमा चाहिँ सरकार चाहिँ कडा हुन नसक्नुको कारण चाहिँ अलिकति बताइदिनुहोस् न।
होइन, म पनि त्यो भन्दैछु, बार बार सदनमा पनि भन्दैछु, भेट हुँदा पनि भन्दैछु, बजारै हुन्छ, फलामे हात बजारै हुन्छ राष्ट्रघातीहरूलाई, अब बिचौलियाहरूका विरुद्धमा, दलालहरूको विरुद्धमा बजारै हुन्छ भन्ने अब सरकार तयारी गर्दै पनि होला।
त सरकार तयारी पनि होइन
अहिले एक वर्षसम्म हामीले आधार तयार पार्यौँ, यो आधार वर्ष भयो।
भन्यौँ, तर मिडियामा खबर आए कि फलानुले यति अनियमितता गर्यो, फलानुले ट्याक्स बुझाएन, फलानु कम्पनीले साह्रै सस्तोमा लिजमा लियो भनेर तमाम समाचारहरू आए।
हजुर,
अस्ति प्रधानमन्त्री भियतनाम र कम्बोडिया जाँदा तिनै मानिसहरू प्रधानमन्त्रीको टिममा परे भनेर पनि समाचारहरू आए। जवाफदेही त त्यहीँबाट हुनु परेन र।
होइन त्यो देखिएको छ। त्यस्तो हो भने अलि अलि गलतप्रति निर्मम होइन, सहीप्रति चाहिँ अलिकति नरम हुने नीति त लिनै पर्यो र कार्यशैलीमा पनि आमूल परिवर्तनको खाँचो देखियो होइन। जस्तो कुरा त अहिले तपाईँले भने जस्तै लिडरसिपबाटै सुरु हुनुपर्छ होइन। रूपान्तरणको प्रक्रिया अहिले चौतर्फी रूपान्तरणका लागि एउटा वातावरण बनेको छ, धेरै राम्रो वातावरण बनेको छ। जनता चाहिँ त्यसप्रति चाहिँ एकदम सचेत, सजग र अब जागरुक पनि भइसकेका छन्, यो राम्रो पक्ष हो। र अर्को कुरा त तपाईँले भने जस्तै सबै कुरा सतहमा आएको छ क्या, यो सत्य सतहमा आउनु पनि धेरै राम्रो कुरा हो।
र फेरि यसमा अर्को डरलाग्दो पक्ष के पनि आयो भने मिडियामा आए, सतहमा पनि आए, बहस पनि पर्याप्त भयो। कार्यान्वयन गर्ने ठाउँमा तपाईँको शब्द सापटिने त्यो फलामे चाहिँ तपाईँको झापु बजारै हुन्थ्यो नि, त्यो बजार्नुको सट्टामा मिडिया काउन्सिल ऐन आउँछ, मिडियालाई नियन्त्रण गर्ने गरी नागरिक कसरी सुसूचित हुने,
त्यही त यो छिचोलिएन। अब जस्तो सुरुवात त सरकारले गरेको छ होइन, जस्तो सुनकाण्डको छानबिन पनि सुरुवात गर्यो, कहाँ गएर अड्कियो त्यो पारदर्शी भएन, जनताले थाहा पाउनु पर्यो।
कहाँ पुग्यो
अनि अर्को कुरा यो सिन्डिकेटको अन्त्यको भन्ने कुरा भयो, कहाँ गएर रोकियो त्यो पनि जनताले थाहा पाएनन्।
त्यो पनि
जनताले थाहा पाउनु पर्यो सबै कुरा, जनताले थाहा पाउनु नै एउटा तागत हो। त्यसपछि फेरि जनताको साथ लिनु। र मैले अहिले एउटा कुरा भनेको थिएँ, यहीँ जोडेर अझ मूर्त भन्छु, त्यो किन कारवाही गर्दा मान्छे डराइरहेका छैनन् भन्ने कुरा छ नि, त्यसको सम्बन्धमा मैले धेरै विचार गर्दा के लाग्यो त भन्दाखेरि विकास निर्माण पनि भएको छ, सबै भएको छ र जो आए पनि यो असाध्यै धेरै पेचिलो जटिल स्थितिमा नयाँ प्रयोगमा धेरै हुन्छ भन्ने कुरा होइन। सबभन्दा मुख्य कुरा चाहिँ जनताको विश्वास आर्जन गर्नु पर्यो। विश्वास आर्जन गरिसकेपछि सबै काम गर्ने त जनताले हो, पार्टीले, प्रधानमन्त्री, मन्त्रीहरूले त नेतृत्व गर्ने हो, दिशानिर्देश गर्ने हो, एउटा मोडेल खडा गरिदिने हो। हजारौँ भनौँ न एउटा कारखानामा एउटा वस्तु उत्पादन गर्न चाहिँ आविष्कार भइसकेपछि, इनोभेसन भइसकेपछि त त्यो त करोडौँ खरबौँको पैमानामा निस्किहाल्छ नि।
आउँछ आउँछ, सुरुको आइडिया पो ठुलो कुरा हो।
यो सर सबैतिर यस्तो आउन थाल्छ कि अब चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ सानोभन्दा नि सानो राष्ट्रका अहितमा काम गर्नु हुँदैन। जस्तो चिनिया राष्ट्रपति सी जिनपिङले के भन्नुभएको छ भने, अरू कुरा छोडिदिउँ, आइडियोलोजी पोलिटिक्सतिर अहिले नजाउँ, अर्कै उसमा गरौँला। उहाँले के भन्नुभयो भने व्यक्तिगत सम्पत्तिप्रति निर्लिप्त हुने कम्युनिस्ट हुनै सक्दैन भन्नुभयो। अनि त्यसै अनुसार चाहिँ फेरि भ्रष्टाचारलाई सहनै सकिँदैन भन्नुभयो र अहिलेसम्म 16 लाखभन्दा बढी मान्छेहरू त्यहाँ कारवाहीमा परिसके र त्यो मामलामा सबभन्दा ठुलो साथ होइन, भ्रष्टाचारमाथि चाहिँ फलामे हात बजारिएको हुनाले नै उहाँले विश्वव्यापी सफलता प्राप्त गर्नुभएको छ।
यो अवसर त अहिले हाम्रो सरकारलाई पनि प्राप्त छ नि त, र यो कम्युनिस्ट पार्टीको सरकार हो।
हाम्रो सरकारलाई प्राप्त छ।
तपाईँले उदाहरण कति मिठो दिनुभएको छ, व्यक्तिगत सम्पत्ति निजी सम्पत्तिमा लोभ गर्ने त कम्युनिस्ट हुँदैन भनेर।
हो हो, हजुर, होइन, किन चाहियो हामीलाई?
बालुवाटार प्रकरणमा त एकजना कम्युनिस्ट पार्टीको नेताको नाम आयो।
त्यही त, यो चाहिँ मलाई के लाग्छ त भन्दाखेरि यो कानुनी प्रश्न, यो चाहिँ भनौँ न स्पष्टीकरण दिने कुरा होइन। हामीले त हाम्रो चाहिँ जीवनशैलीलाई खुला पुस्तकको पाना जस्तो क्या छर्लङ्ग होइन, सबैले चाहिँ पढ्न पाउन्, सबैले उगार्न पाउन्, सबैले पल्टाउन पाउन्, यो नैतिक प्रश्न हो, नैतिक प्रश्नको कुरा हो।
शैलीले हो त, एकदम स्पष्ट होइन, स्पष्ट।
नैतिक बल भने धेरै माथिको कुरा हो। त्यसकारण यसमा सामान्य स्पष्टीकरण आदि इत्यादि होइन, यो कुरा होइन।
एउटा विज्ञप्ति ठुलो कुरा होइन।
अघि नै मेरो एउटा कुरा छुटेको छ क्या, के छुटेको छ त भन्दाखेरि मैले त्यस्तो आयोग ठ्याक्कै त्यही कपी गर्नुपर्छ भन्ने त होइन। एउटा आयोगको लागि चाहिँ अन्ना हजारेले चाहिँ कति दिन कसरत गर्नुभएको थियो, त्यस्तै खालको आयोग क्या, जसले चाहिँ यस्तो गरोस् कि वास्तवमा भन्ने सबैको विश्वास आर्जन गरोस् होइन।
कसरत हो।
आवश्यक पर्दा के ठुलो कुरो हो र? मलाई त म त यसरी सोध्छु, हेर्नुहोस् कसरी सोध्छु भने हामीले जनताबाट यति ठुलो विश्वास प्राप्त गरेका छौँ, संसारभरिका चाहिँ परिवर्तनका पक्षधरहरू होइन, सबैले हामीबाट आशा गरेका छन् भने हामीले के भयो र? आजभन्दा अगाडि गल्ती कमजोरी गरेका छौँ भने जनताहरू हामीले जानी नजानी गल्ती गऱ्यौँ, अब हामी सुध्रिन तयार छौँ भन्ने जनतालाई आश्वस्त बनाउने होइन। जनता त यस्तो छ फेरि नेपाली जनताहरू यो भूकम्पदेखि यतासम्म जनताको निकटमा रहेर मैले काम गर्दाखेरि यति सामाजिक शक्ति पनि यति अद्भुत छ कि जस्तो सुकै कठिनाइमा हाँस्न सक्ने, रमाउन सक्ने। एक र दोस्रो कुरो अलिकति राम्रो देख्न साथ दङ्ग परिहाल्ने, फुरुङ्ग परिहाल्ने के।
बोकेर हिँड्छ, बोकेर हिँड्छ, उसले काँधमा बोकेर हिँड्छ।
वास्तवमा भन्ने भने नाकाबन्दीको बेलामा हामी नै सरकारमा थियौँ, हाम्रो सरकार मलाई बाटोमा हिँड्दा पहिलाको झल्को आउँथ्यो के प्रकाशजी, बाटोमा हिँड्दा म त मन्त्री थिएँ होइन, बाटोमा हिँड्दाखेरि चाहिँ पहिले कि जस्तो मन्त्रीहरूले चाहिँ त्यो यताउता गरेको मन पराउँदैन थियो नि, त्यस्तै गर्लान् कि भने त त्यो बेलामा त कति सद्भाव के जनताको, किनभने त्यो सरकारले अडान ल्याएको थियो।
त्यही त, यो तपाईँले कस्तो हो। अब हो एक दुईटा हो, त्यही त, एक दुईटा काम जनताले खोजे धेरै ठुलो कुरा नै होइन नि, एउटा दुईटा काम इमान्दारीपूर्वक गर, हाम्रा लागि गर भने हो नि त।
हो, त्यसो गर्ने पनि जनता छ नि त।
बालुवाटार जग्गामा जो संलग्न छ, जोसुकै होस्, नाम
मैले तपाईँले यो भन्दै गर्दा के सम्झन्छु भने नि, त्यो इरानको राजा रेजा पहलवी शाहले के भनेको थियो त भन्दाखेरि, म जब इरानको राजगद्दीमा थिएँ होइन, मैले जनताको भावना बुझ्न सकिनँ।
खुला
अहिले म न इरानमा छु न इरानको राजगद्दीमा छु, मैले सबै कुरा बुझेको छु। त्यसकारण मैले अस्ति पनि भनेको थिएँ कि अब वास्तवमा भन्यो भने समयले पर्खँदैन, हामी अहिले भेड्किसकेका छैन, भड्किसकेका छैन, तर पुरिरहँदैन।
तर समय कुरिरहँदैन।
त्यसकारण मेरो भनाइ चाहिँ के हो भने
खुला मञ्च मिचेको छ, ठिक छ, डोजर लगाएर भत्काइयो, त्यो मिच्ने मानिस कानुनी कारवाहीमा आउनु पर्दैन,
आउनुपर्छ। तपाईँले ठिक भन्नुभयो, खुला मञ्च भनेको हाम्रो राष्ट्रिय स्वतन्त्रताको सार्वभौमिकताको एउटा प्रतीक हो, आन्दोलनको हिस्सा हो र खुला मञ्च हाम्रो मुटु हो, सबै थोक हो।
प्रतीक हो, हो, त्यो व्यापारिक थलो होइन कम्तीमा पनि।
त्यो त्यहाँ केही गर्न पाइँदैन।
हेर्नुहोस् त,
त्यसको सुरक्षा नगर्न सके के जेल हो हाम्रो देश?
त्यति पनि सुरक्षा गर्न सकिन्न भने यो दुई तिहाईको सरकार होइन।
हाम्रो देश त जेल त होइन नि। यो के हो त भन्दाखेरि उन्मुक्त आकाशमा चाहिँ विचरण गर्न पाउनु पर्ने हो नि त। खुला मञ्च भन्दा अर्को कुरा नै छैन, अर्को उदाहरणै छैन।
उदाहरण त्यसैले भनेको
त्यहाँ कुनै भ्यू टावर होइन, कुनै ऊ चाहिएन हामीलाई होइन, खुल्ला नै चाहियो होइन।
चाहिएन हामीलाई, हामीलाई खुल्ला नै चाहियो, खुल्ला नै चाहियो।
र अझ यहाँ चाहिँ धेरै समर्थन चाहिएको छ, धेरै सहयोग चाहिएको छ जनताको सरकारलाई अहिले, किनभने ठुला ठुला काम गर्नु छ नि होइन, युगान्तकारी महत्त्वको काम गर्नुपर्छ।
र हो,
दिनदिनै सभा हुन् त्यहाँ, दिनदिनै चाहिँ कार्यक्रमहरू हुन् होइन, कविता गोष्ठी होस्, साहित्य गोष्ठी होस् होइन, सारा सारा सबैतिरबाट जनताको सुझावहरू आओस् होइन।
बहसहरू हुन्, कार्यक्रमहरू हुन्, त्यो दिन आउला फेरि त्यहाँ।
अनि त्यसो भइसकेपछि पो अनि त्यहाँबाट समृद्धि होइन, अनि चाहिँ सरकारलाई नि फाइदा हुन्छ। किनभने यति ठुलो काम, यति ठुलो अवसर र राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय जिम्मेदारी बोकेको नेपाल कम्युनिस्ट पार्टी आशा गरेका छन् र त्यसको सरकारलाई त यति तागत चाहिएको छ कि त्यो तागत गर्न त चाँडोभन्दा चाँडो म त एक नम्बर कार्यसूचीमा राखेर खुला मञ्चलाई खुला मात्रै होइन, जति थियो पहिला खुला मञ्च त्यसलाई चाहिँ खुला गरेर चाहिँ हजारौँ हजार कार्यक्रमहरू हुन् कि त्यो खाली नै नहोस्। अनि त्यसो भइसकेपछि पो आउँछ त, कहाँबाट आउँछ सही विचार? आकाशबाट खस्छ, जमिनबाट उम्रन्छ?
खस्दैन।
उम्रँदैन, जनताबाट आउँछ। त्यो विचार जन्माउने थलो हो। त्यो चाहिँ खराबहरूको चाहिँ मुटु थर्र होस् न, होइन, आतङ्कित हुन्न। अहिले खराब चाहिँ हामीलाई च्यालेन्ज दिन्छन् बाबा, हामी अनुसन्धानमा लागेका, छानबिनमा लागेकालाई च्यालेन्ज दिन्छन् बाबा। सबैलाई प्रभाव पार्न सकियो, त्यो समितिलाई चाहिँ सकिएन भन्छन्। मैले भन्न नि भनेको हो।
तपाईँलाई थर्काए पनि
अरू भन्ने मतलब त्यस्तो अहिलेसम्म मैले थर्काउने त मैले देखाएको छैन मान्छे है।
एउटा तर हो, यो भनेको मतलब चाहिँ के भने यसको मतलब चाहिँ के भने भ्रष्टाचारीहरू कति बलिया भएछन्, कति छाती फुकाएर हिँड्न सक्ने भएछन् भन्ने कुरा न हो।
भन्ने मतलब यस्ता समितिहरू किन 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 तिनीहरूको मनोबल बढ्यो? के कारण छ तिनीहरूको मनोबल बढ्नु?
मनोबल बढ्यो।
र अब भनौँ न अलिकति देशभक्त अनि परिवर्तनका पक्षधरहरू यिनीहरू चाहिँ किन कमजोर जस्तो सानो स्वरमा बोल्नुपर्ने जस्तो स्थिति किन बन्यो?
यसमा अलिकति म एउटा किन भन्यो, यसमा अलिकति म चर्चा गर्न चाहेँ। अघि नै पनि मैले तपाईँलाई सोधेँ, घनश्याम भूषालजीको कुरा फेरि दोहोऱ्याएँ मैले। नेताजीहरू नै हो त मूल दोषी कि उनीहरूलाई नै भेट्छन् बिचौलियाहरूले र उनीहरूकै संरक्षणमा छन् तिनीहरू?
होइन, आज संसारभरि कम्युनिस्ट प्रतिरक्षामा छ। नेपालको सगरमाथाको देशबाट कम्युनिस्टले 3/4को सरकारको नेतृत्व गरिरहेको छ। यो महानतम उपलब्धि पनि उहाँहरूकै चाहिँ दूरदर्शी निर्णयबाट भएको छ भने कमजोरी चाहिँ अरूले लिनुपर्छ भन्ने छ र? होइन, राम्रो नि उहाँहरूलाई नै श्रेय जान्छ, नराम्रोको दोष पनि उहाँहरूले लिनुपर्छ। अब छातीमा हात राखेर चाहिँ हृदय छामेर कुरा गरौँ न, हामी बैठकमा पनि कुरा गरौँला, होइन, हामी तयार छौँ। उहाँहरूले गरेको इतिहासदेखि अहिलेसम्म गरेका राम्रो कामको श्रेय पनि उहाँहरूलाई नै जान्छ सबभन्दा बढी, होइन? अहिले के राम्रो छ भनेर हामीलाई चित्त बुझाउनु पर्यो।
पर्यो,
3 करोड जनतालाई चाहिँ उत्साहित बनाउनु पर्यो।
अन्यथा
नेता भने त प्रकाशजी मलाई के लाग्छ त भन्दाखेरि नेतामा त्यस्तो चाहिँ असाधारण र विलक्षण क्षमता छ, 3 करोड सबै खुसी हुने स्थिति बनाउन सकिन्छ, बनाउनु पर्छ, अनि नेता हुन्छ। अनि त्यसपछि विकास भन्ने कुरा त त्यो तपाईँले चाहिँ अहिले कल्पना गरेको भन्दा चाहिँ चमत्कारी ढङ्गले त्यो चाहिँ यस्तो नै हुने रहेछ भनेर चाहिँ विकास अगाडि बढ्छ। त्यसकारण जनताको त्यो सृजनात्मकता, रचनात्मकता त्यसलाई चाहिँ भरपुर प्रयोग गर्नका लागि चाहिँ अझ खुला गरिदिने। र लोकतन्त्र भनेको मैले बुझेको लोकतन्त्र के हो भने यो 3/4 सरकारले त सबभन्दा पहिला लोकतन्त्रलाई अझ व्यापक, अझ सुदृढ गर्ने, सबभन्दा पहिला लोकतन्त्रलाई सुदृढ गर्ने सही दृष्टिकोणका साथ सरकारले काम गर्यो भने अरू काम गर्नै पर्दैन, सब त्यसैबाट हुन्छ।
हिजो त्यति गरे पुग्छ, बाँकी कुरा त अगाडि बढ्छ आफै आफसे आफ अगाडि।
लोकतन्त्र अगाडि बढ्छ। लोकतन्त्र भने त्यस्तो महान कुरा हो क्या।
तर हिजो मैले माधव नेपालको भाषण सुन्दै थिएँ, बडा मार्मिक थियो उहाँको एउटा वाक्य कि जनताको हृदय छाम्नुस्, दम्ब देखाउने होइन, हृदय छामेर काम गर्नुहोस् भनेर सरकारलाई उहाँले सुझाव दिनुभएको।
अच्छा,
मैले हेरिराखेको छु, अस्ति सिन्धुपाल्चोक गएको, यताउता हिँडेको, जनताको कुराहरू सुनिरहेको, के भन्छन् जनता? जनताको हृदय छामेरै सरकारले काम गरिराखेको छ?
होइन भएन। तपाईँहरू चाहिँ के हेरिबस्नु भएको छ? अब फिल्डमा हामी गएका छौँ नि, अब फेरि हाम्रो पार्टीको नेतृत्वमा सरकार छ, हामी स्थायी समितिका सदस्य छौँ, अनि त्यो भारी मतले जिताएका छन्, हामीलाई भन्ने न हो।
हो।
तपाईँहरू के गरिराख्नु भएको छ? तपाईँहरूको खोइ केही आवाजै सुनिँदैन। तपाईँहरू चाहिँ बोली त राख्नु भएको छ अथवा केही त गरिराख्नु भएको छ, यो एकता किन ढिलो भइराखेको छ? हामीलाई त एकैचोटि छाल झैँ एकपछि अर्को प्रश्नहरू गर्छन्।
ए,
ठिक छ, अब त्यहाँ त
एउटा दुईटा तिनटा होइन कि अनेकौँ प्रश्न गर्छन्।
जनतालाई निराश बनाएर फर्किने त कुरा भएन, होइन? हामी निरन्तर आवाज उठाइराखेका छौँ, आवाज उठाउँछौँ र अब फेरि पनि हामी
भनेको जनतामा के एक किसिमको त्यसभएदेखि फ्रस्ट्रेसन देखिन थाल्यो,
त्यसै त नभनौँ, तर जनताले चाहिँ अब ढिलो भइसक्यो भनेर खबरदारी गरेका छन्, जोरदार रूपमा
एक किसिमले आत्तिएका छन्, खबरदारी गरेका छन्।
खबरदारी गरेका छन्। ढिलो होला, ढिलो हुँदैछ, ढिलो हुँदैछ भनेर एक प्रकारले साइरन जस्तो बजाइरहेका छन्।
सरकार चाहिँ बडा ढुक्कको स्थितिमा देख्छु म कि प्रधानमन्त्री, मन्त्रीहरू होइन, सबै समग्र हेर्दाखेरि बडा ढुक्कको, हुँदैछ, समृद्धि आउँदैछ, अघिल्लो वर्ष हामीले कानुन बनायौँ, यो वर्ष विकास हुन्छ, यिनै नै हुन् भाषणहरू।
चित्त बुझाएका छन् जनताले?
अहिलेको नीति तथा कार्यक्रममा चाहिँ अब अलिकति सारमा गएर हेर्ने भने पहिलाको भन्दा के देखिन्छ भने अलिकति समीक्षा देखिन्छ होइन। अनि यो चाहिँ खास गरी चाहिँ यो ठेक्कापट्टा आदि इत्यादिमा छ नि, यसमा भएका चाहिँ बदमासीहरूमा चाहिँ यो सार्वजनिक ऐनको चाहिँ समय सापेक्ष सुधारका कुराहरू अनि पुँजी खर्च गर्न नसकेका कुराहरूमा जुन रियलाइजेसन देखिन्छ नि, त्यसकारण सरकार पुरै चाहिँ मस्त छ भन्ने कुरा त होइन, तर त्यतिले पुग्दैन मेरो भनाइ हो। मेरो भनाइ चाहिँ के हो भने
तर त्यहाँ तपाईँले त्यो भनेर त मैले रोकेँ, सरी, तर सुने मैले प्रधानमन्त्रीले अलि अगाडि मात्रै 800 किलोमिटर सडक पिच भएको भन्नुभयो, राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्दा 1600 किलोमिटर भन्नुभयो, 18-19 दिनमै 800 किलोमिटर थप भएछ।
मलाई त के लाग्छ भने यी सबै कुराको विवरण नि अब प्रधानमन्त्रीको तहबाट जनताले सुन्न चाहेकै छैनन् क्या। जनताले एउटा विश्वासको वातावरण चाहेका छन् र चमत्कारिक ढङ्गले चाहिँ विकास गर्न त यहाँ चाहिँ भनौँ न हजारौँ युवा लामबद्ध छन् होइन। अहिले युवाहरूलाई फर्काउने एउटा विश्वसनीय आधार के छ त्यो प्रस्तुत गर्ने कुरा होइन, त्यो धेरै ठुला ठुला कुरामा चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ। यो त अब सडक पिच हुने आदि कुरा हुँदै पनि छ, हुँदै पनि जाला, तर
यो तथ्याङ्कहरूलाई मिथ्याङ्कको रूपमा त प्रस्तुत हुँदै छैन भन्नेको सवालमा मात्रै
होइन तथ्याङ्कहरूले जनताको चित्त बुझ्न सक्दैन,
बुझ्दैन, उनीहरूले आफ्नो प्रत्यक्ष आँखाले देख्नु पर्यो, भोग्नु पर्यो।
देखिरहेका छन्। एक दोस्रो कुरा चाहिँ के भने मुख्य कुरा त फेरि म दोहोऱ्याएर भन्छु कि
होइन, साधारण कुराबाटै हो नि जनताले अनुभूत गर्ने। प्रधानमन्त्री भनिदिनुहुन्छ कि मास्क लाएर हिँड्नुपर्ने अवस्था हटिसक्यो भनेर पत्याउँछन्। तपाईँ त काठमाडौँमा हिँडिराख्नु भएको छ।
त्यसमा मेरो भनाइ कहाँनिर छ भने प्रधानमन्त्रीज्यूले राष्ट्रलाई दिशा दिने हो, दिशा निर्देश गर्ने हो र हामीलाई चाहिँ त्यस्ता फिल्डमा खटाइदिने हो, एउटा महाअभियानको नेतृत्व गर्नका लागि बाटो खोलाइदिने हो। दुइटै अध्यक्षलाई जस्तो एक वर्ष लाग्दैन नि यो पार्टी एकता गर्न, एक वर्ष किन लाग्यो त? उहाँहरूले जिप्रो नचपाइकन होइन, अब यो विलम्ब भयो भनेर मात्रै पुगेन, किन एक वर्ष लाग्यो त होइन? त्यहाँ केही चाहिँ कमी कमजोरी भएको छ भने यस कारणले हाम्रो कमी कमजोरी भयो भन्नु पर्यो। हामीलाई फिल्डमा पठाउनु पर्यो नि। हामी 7 लाख कार्यकर्ताहरू त अब हामी सांसद अलिअलि भएका संसदमा जान्छौँ ओर्छौँ होइन, समितिमा छलफल गर्छौँ। अरू 7 लाखमा त अब भनौँ 6.5 लाख अथवा भनौँ यसो भनौँ 6,90,000 जति त बेरोजगारै जस्तो छ। ती सबैलाई परिचालन गर्ने जबसम्म योजना कार्यक्रम नीति आउँदैन तबसम्म त गाह्रो हुन्छ।
यो पोलिट ब्युरो चाहिँ छिट्टै गठन गर्दै हुनुहुन्छ अरे भन्ने सुन्दैछु, हो?
अब त्यो त छिट्टै हुन्छ, अब हुनैपर्छ। किनभने अब भोलि गर्ने भनेको थियो, अब प्रधानमन्त्रीज्यू बाहिर जानुभयो, अध्यक्ष पनि हुनुहुन्छ। अब त्यसो भएको हुनाले अब स्वाभाविक रूपमा अब यहाँ आउन साथ अरू कामहरू पनि भए, त्यसकारण भोलि त होला जस्तो लाग्दैन। हुन त आँटेपछि त धेरै काम छैन, किनभने हामीले वर्ष दिनदेखि गृह कार्य नै गृह कार्य गरिराखेका छौँ,
अब त्यहाँ टाउकाहरू गर्नु पर्यो, मेरो मान्छे हो कि होइन भनेर छान्नु पर्यो, बडा गाह्रो छ नि।
त्यस्तै के छ होइन। तर भोलि नै नभए चाहिँ म अब पुरै विश्वासका साथ के भन्न सक्छु भने यो दोस्रो हप्तासम्म चाहिँ टुङ्गिन्छ।
म अलिकति तपाईँलाई सदनको एउटा विषयमा ध्यानाकर्षण गराउन चाहन्छु कि नीति तथा कार्यक्रम पास गर्दाखेरि प्रधानमन्त्रीले बोल्नुभएको एउटा अभिव्यक्ति विवादित बन्यो, संसदले त्यसलाई रेकर्डबाट हटाउनु भन्यो र विपक्षीहरूले बोलेका शब्दहरू पनि हटाउनु भन्यो। तर हिजो प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो कि मैले बोलेको शब्द रेकर्डबाट हटाएको होइन, कङ्ग्रेसले बोलेको शब्द हटाएको भनेर।
मलाई चाहिँ के लाग्छ भनेदेखि अब कतिपय विषय यस्ता हुन्छन् कि त्यो अब त्यसलाई फेरि दोहोऱ्याइरहनु पर्दैन होइन। अब त्यहाँ त्यस्तो भयो होइन, त्यो सबैका लागि मिठो भएन होइन, राम्रो भएन। हाम्रो सदनको हामी सबैको पनि स्तर त्यसले अभिव्यक्त गर्छ, चाहे पक्षको होस् चाहे प्रतिपक्षको होस्।
गर्छ।
त्यसकारण अब सभामुखले चाहिँ रुलिङ गरेको चाहिँ यस्तो छ, जस्तो चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्ने र जवाफ दिने क्रममा उठेका जिज्ञासाहरूको सम्बन्धन प्रयोग भएका शब्दहरू, सदनको मर्यादा विपरीत प्रयोग भएका शब्दहरू भनिएछ। र मलाई के लाग्छ भने यो विषय फेरि उल्लेख गरी गरी यो तेरो ठिक र मेरो ठिक भनिरहनु जरुरी छैन। यसलाई चाहिँ क्लोज गर्दै हुन्छ
यसमा चाहिँ एउटा यसमा चाहिँ यो नागरिक स्तरबाट उठेको आवाज चाहिँ के रहेछ भने प्रधानमन्त्रीले अब ठिक छ मैले बोल्दाखेरि कमी कमजोरी भएछ भनेर माफी माग्नुभयो भने अझ गरिमा बढ्छ भन्दा रहेछन् फेरि।
होइन। अब त्यो चाहिँ प्रधानमन्त्रीज्यूकै कुरा हो होइन। अब जस्तो सम्बन्धित व्यक्तिले नै त्यो चाहिँ ढङ्गले चाहिँ आत्मसात गर्ने, रियलाइजेसन गर्ने होइन। अब उहाँ त्यो ठाउँमा बसेर चाहिँ विचार गर्दा उहाँले के देख्नुहुन्छ त्यो उहाँको कुरा हो। तर मलाई के लाग्छ भने यो एउटा प्रक्रियामा आयो, एउटा प्रक्रियामा समाप्त भयो।
अस्ति मैले हेरेँ प्रधानमन्त्रीकै सञ्चार सल्लाहकारले ट्विट गर्नुभएको रहेछ कि किन प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ असंसदीय छ भनेर मेटाइयो, प्रश्नको जवाफ हामी माग्ने छौँ नै भनेर उहाँले लेख्नु भएको छ सभामुखसँग।
हजुर हजुर, सभा दिनु होला,
अब सभामुखजीले त जवाफ दिनुपर्ने भयो किन असंसदीय भयो भनेर। यो विषय त अब अलि अगाडि बढ्ने पो देखियो नि त।
दिनु होला। अब हाम्रो यो संसदको गरिमाको हिसाबले अब म त यो विषय क्लोज भएको ठान्छु, किनभने यसले कसैलाई पनि फाइदा छैन नि।
तर त्यो फेरि त्यो संविधानको धारा हेरेको मैले 103 को 8 हेरेको, त्यहाँ त 3 महिनासम्म जेल हाल्न सक्ने छ असंसदीय भाषाहरू प्रयोग गरेको।
किन किन प्रकाशजी, मलाई के लाग्छ त भन्दाखेरि हामीलाई चाहिँ त्यो बेलामा संसद के अरे संविधान घोषणा गरिहाल्नु पर्थ्यो होइन। गरिहाल्ने हतारोमा हामीले चाहिँ कतिपय कुरा चाहिँ यस्तोसित सम्झौता गरिदिएका छौँ कि त्यो सम्झौता त्यहाँ त त्यो त संवैधानिक कुरा भयो, पछि त्यो सम्झौता कतिपय त आश्चर्यजनक छन्।
हतारो
अब यहाँ बिस्तारै भनौँ न, अब जिल्लाको कुनै अवधारणा नै थिएन नि, एउटा सुन्दर उदाहरण। अब त्यो त केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय तह छ, जिल्ला चाहिँ अब त्यहाँ राख्नुपर्छ भन्ने भयो, त्यो त कुनै हिसाबले पनि चाहिँ आवश्यक छैन नि।
स्थानीय स्तर छ,
अनि जिल्ला समन्वय समिति अहिले अब त्यही चाहिँ बिस्तारै चाहिँ फेरि भइरहेको छ।
एक्टिभ भइरह।
त्यसकारण अब कोहीले संविधान घोषणा गरिदिउँ भन्ने हतारोमा नेताहरू पनि, कोहीले चाहिँ सुविचारित ढङ्गले भोलि त्यसलाई समातेर यसलाई गिजोल्न पाइन्छ भनेर राखेका छन्। जस्तो तपाईँले अहिले भन्नुभयो नि, अब कठोर कारवाही गर्ने कुरा एउटै अभिव्यक्तिमा सांसदलाई कठोर कारवाही गर्ने भने त हामी सबै चाहिँ 275 जना नै एक एक गरी सिद्धिने पनि हुन्छ होइन। भनेपछि अलिकति संसद भनेपछि चाहिँ अलिकति चर्को होइन, अलिकति चाहिँ दुनियाँको ध्यान आकर्षण हुने गरी चाहिँ बहस गर्ने थलो त हो प्रकाशजी।
अब
किनभने अब यस्तै जाने मानेकै संसदमै त छौँ हामी, बेलायतको इन्डियाको पनि हामीले देखिरहेका छौँ। त्यस्तै गर्नुपर्छ भन्ने होइन, त्यसको तुलनामा त अझ हाम्रो सभ्य शिष्ट शालीन छ। भारतको हेर्नु भएको छ नि तपाईँले,
हेरेको छु, तर अस्ति हङकङमै पनि तेरो मुक्कामुक्की भयो होइन।
हङकङ पनि त्यस्तो भयो, त्योभन्दा चाहिँ शालीन छ। तर फेरि अरूको यस्तो छ भनेर चाहिँ हामीले हाम्रो संसदीय मर्यादालाई चाहिँ माथि उठाउने कुरामा कुनै उदासीन हुनु हुँदैन।
एउटा प्रश्न चाहिँ मैले तपाईँलाई व्यक्तिगत रूपमा मैले एउटा प्रश्न चाहिँ तपाईँलाई व्यक्तिगत रूपमै गर्न चाहेँ। अस्ति हेरेँ मैले प्रचण्डजी सुकुटी जानुभएको थियो, सँगै तपाईँको पनि तस्बिर थियो र योभन्दा अगाडि पनि मैले देखिराखेको थिएँ तपाईँको, किन लगिराख्नुहुन्छ सुकुटीमा प्रचण्डजीलाई, के छ त्यहाँ?
हस् हस्, होइन यसो हो, त्यो सुकुटीमा खासै केही छैन। अब त्यो एउटा भावनात्मक सम्बन्ध भने पनि बडो विचित्रको हुँदो रहेछ प्रकाशजी। किनभने अब मेरो चाहिँ 38 सालदेखि उहाँसित सम्बन्ध भयो होइन, अब झन्डै 40-42 वर्ष भयो होइन। त्यो दिनदेखि अहिलेसम्म अब भनौँ न छलफल बहस त तीव्र ढङ्गले नै हुन्छ। अनि पछिल्लोचोटि चाहिँ के भइदियो भने अब एउटा सुखद संयोग पनि के रहेछ भने म त जनयुद्ध सुरुवात गर्दाखेरि चाहिँ 19 जना मध्येको एक हो होइन। निरन्तर राजनीतिक दृष्टिकोण लगायतका सबै कुरा कमिटीमा निरन्तर भइरहने अर्को व्यक्ति मै नै रहेछु होइन। अब म चाहिँ शान्ति प्रक्रियामा आउने बेलामा चान्सले तामसालिङ राज्यको इन्चार्ज थिएँ। तामसालिङ राज्य भनेपछि चाहिँ यो रिङ वरिपरिका जिल्लाहरू थिए, काभ्रे, सिन्धुपाल्चोक लगायतका।
यो
अनि त्यो इन्चार्ज भइसकेपछि त्यति बेला त फेरि उहाँको चाहिँ बसाइ सुनिश्चित पनि भइसकेको थिएन, के हुन्छ के हुन्छ भन्ने जस्तो पनि थियो, सुरक्षाको कुरा पनि भयो। त्यो सुरक्षाको कुराले गर्दाखेरि मेरो चाहिँ त्यति बेला पनि कतिपय जिल्लाका साथीहरू, क्लासमेटहरू चाहिँ सेनाको नि उच्च तहमा थिए होइन, त्यहाँबाट पनि राम्रो सूचनाहरू आउने होइन, सबै आउने। अनि फेरि राजधानीबाट धेरै टाढा पनि नभएको काभ्रे, सिन्धुपाल्चोक यी सबै भएपछि फेरि के भइदियो भने शान्ति प्रक्रिया सुरु भएपछि पहिलो दसैँ चाहिँ मेरै घरमा गएर मान्नुभयो, 2 दिन बस्नुभयो होइन।
नभएको।
अनि त्यसो भएपछि निरन्तर भयो। फेरि हाम्रो सिन्धुपाल्चोक जिल्लालाई प्रकृतिले यति आक्रमण गरेको छ, यति चाहिँ हमला बोलेको छ हेर्नुहोस्। अब वास्तवमा धेरै ठुलो अध्ययनै गर्नु पर्यो, जस्तो भूकम्पको कुरै गर्नु परेन, जुरेको कुरै गर्नु परेन, भोटेकोशीको बाढीको कुरै गर्नु परेन।
ठुलै क्षति भयो, हो भयो हो।
यी सबैमा मैले प्रचण्डलाई लिएर गएँ, उहाँ चाहिँ सडकमै सुत्नुभयो होइन। अब
ए भनेको अब यो भावनासँग जोडियो यो अब।
असाध्य चाहिँ खतराभन्दा खतरा ठाउँमा पनि लिएर गएँ मैले होइन। त्यसो भएपछि अहिले त मलाई त एक ठाउँमा माङखाको एउटा उदाहरण दिन मलाई दिनु समय, त्यो माङखामा त उहाँको मोटरभन्दा सानो बाटो थियो। अहिले म कल्पना गर्छु, अहिले पनि सम्झँदा मेरो आङ श्रिङ्ग गर्छ कि त्यो बाटोबाट मैले प्रचण्डलाई लिएर गएँ। तर फेरि उहाँ पुगेपछि के भयो त भन्दाखेरि जाजरकोटको कालीबहादुर मल्ल भन्ने छ नि एउटा चाहिँ अलिकति राम्रो बोल्ने खालका साथी, उहाँको नेतृत्वमा चाहिँ कालीकोटबाट चाहिँ कर्णाली प्रदेशबाट त्यहाँ चाहिँ स्कुल बनाइरहेका थिए।
हो।
जुरेको पहिरोको त्यो पोखरी बनाएको थियो नि, त्यो पोखरीमै लगेर अनि त्यो पोखरी काटेर गएर बाह्रविसेमा यस्तो भएपछि कस्तो बन्यो त भने फेरि मैले चाहिँ सिन्धुपाल्चोकमा सबभन्दा बढी क्षति भएको छ, तपाईँको कार्यविभाजन चाहिँ अरूको अन्त्य होस्, तपाईँको कार्य विभाजन सिन्धुपाल्चोकमै गर्नुहोस् भनेपछि उहाँले सिन्धुपाल्चोक जिम्मा लिनुभयो। गोर्खामा बाबुरामजीको स्वत भयो, नारायणकाजीको दोलखामा भयो। उहाँको त्यस्तो भएको हुनाले त्यो भावनात्मक सम्बन्धको एउटा श्रृङ्खला हामीसित भएको हुनाले उहाँले अलिकति आराम गर्नुपर्ने जस्तो अलिकति यहाँ चाहिँ त्यो पनि हो धेरै डकुमेन्ट्सहरू अब काभ्रेमा बस्नु
केही डकुमेन्टहरू तयार पार्नु पर्यो भने पनि त्यहाँ बसेर केही छलफलहरू गर्नु पर्यो, केही डकुमेन्टहरू तयार पर्नु, नीतिहरू तयार गर्नु पर्यो भने त्यहीँ जानुहुन्छ।
उहाँको दिमाग चाहिँ असाध्यै चञ्चल चुलबुले खालको होइन। अब जस्तो अरूले आलोचना गर्नेले अस्थिर भन्छन्, हामीले चाहिँ के भन्छौँ भने गतिशील भन्छौँ, डाइनामिक भन्छौँ होइन। म के गुण देख्छु उहाँमा भने अब लेनिन त धेरै महान हो, तर पनि गुणको उ गर्दाखेरि सम्झना आयो मलाई होइन। त्यस्तै चुलबुल क्या, चुलबुल होइन, एकै ठाउँमा नरहने होइन, उ गर्ने। अनि त्यस्तो भएपछि अब स्वभावमै कुरा गर्दा अलिकति केही गर्नु पऱ्यो भने हामी चाहिँ बढी घोत लिने होइन, कोठैमा बसेर बढी दिमागलाई चाहिँ घोट्न खोज्ने, उहाँ चाहिँ बाहिर निस्केर चाहिँ यताउता गर्ने, त्यही दिनमै सयौँजना हताहत हुने बेलातिर पनि कोठामा बसिरहने होइन, धेरै चिन्तन गर्ने होइन, हिँड्ने अनि दृश्य देखिने, जनमुक्ति सेनाले जित्यो भनेदेखि चाहिँ खुसी हुने, हार्यो भने चाहिँ अलिकति के गर्न सकिन्छ कसो गर्ने छटपटी यस्तो खालको हो।
हिँड्ने भनेको भनेको सुकुटे जाँदाखेरि चाहिँ उहाँ एउटा योजना बनाउनको लागि पनि जानु।
त्यसो भएको हुनाले अनि मैले पनि म अब टुङ्गिहालेँ, मैले पनि के भने अब राष्ट्रका लागि अब संरक्षण गर्नुपर्ने नेता हो होइन। अब केही देखे कमी कमजोरी भने सहयोग गर्नका लागि सहयोग गर्ने हो होइन। फेरि चाहिँ नेता भने त रातारात जन्मिँदैन होइन, रातारात समय लाग्छ।
समय लाग्छ नि त्यो त, वर्षौँ लाग्छ, वर्षौँ।
त्यसकारण नेताको संरक्षण गर्नु मेरो दायित्व हो। त्यही पार्टीको म एउटा चाहिँ कार्यकर्ता भएको हुनाले, उहाँ अध्यक्ष भएको हुनाले उहाँलाई सम्पूर्ण रूपमा सहयोग गर्नु, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु हो, देशको उन्नति प्रगतिमा लाग्नु हो भनेर मैले चाहिँ खुल्ला दिलले र पुरै समर्पित भएर उहाँलाई चाहिँ वातावरण बनाइदिने काममा लागेको
हिजै हो, हिजै मात्र पनि प्रचण्डजी बोल्दै हुनुहुन्थ्यो, तपाईँले बोलेको ठ्याक्कै शब्द मैले झलक्क सम्झिहालेँ, अलिक चञ्चले, अरूले हेर्दा अलिक अस्थिर भनेर होइन। हिजो उहाँले प्रष्टीकरण दिँदै हुनुहुन्थ्यो, ए म अस्थिर हो भने तिन तिनजना मान्छेलाई त मैले प्रधानमन्त्री बनाएँ यही पार्टीको, यसलाई अस्थिरता भन्नुहुन्छ कि के भन्नुहुन्छ भनेर। त्यो चाहिँ अलिकति अभिमान बोले जस्तो भएन?
होइन। यसो हो, वास्तविकता हो, त्यो वास्तविकता हो नि त, पुरै त्यसै हो नि त होइन। अब माधवजीलाई नि उहाँले नै प्रस्ताव राखेर होइन, उहाँ पराजित हुनुभएको थियो होइन, संविधान सभामा ल्याउनु भयो उहाँ चाहिन्छ भनेर होइन।
बनाउनु भयो।
अनि त्यसपछि हिजो उहाँले भन्नुभयो नि प्रष्ट शब्दमा, अब उहाँ चाहिँ सबभन्दा ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले प्रधानमन्त्रीमा दरखास्त हाल्नु भएको छ होइन। त्यो दरखास्त विथड्र गर्ने भने सामान्य मान्छेले दरखास्त विथड्र गर्ने मान्छे चाहिँ मान्छेले झ्याउ भन्छन् क्या। अब उहाँको चाहिँ जतिसुकै लचक हुने, जतिसुकै कठोर हुने एउटा चाहिँ असाधारण क्षमता पनि छ होइन।
अहिले पनि त्यस्तो देखिन्छ।
त्यो आधारभूत गुण रहिरहँदो रहेछ प्रकाशजी।
त्यो हिजो उहाँले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्दै हुनुहुन्थ्यो, म यो एक ठाउँमा स्थिर भएर थचक्क बस्ने टाइपको होइन, म मर्नुभन्दा अगाडि केही गतिलो केही नयाँ केही गरौँ भन्ने चाहन्छु, तपाईँहरूको यो साथ सहयोग भयो भने भनेर तपाईँले अघि भन्नुभयो नि कि उहाँलाई म पूर्ण रूपमा समर्पित भएर गरिराखेको छु र तपाईँ गरी पनि राख्नु भएको छ, उहाँले नयाँ केही गर्न चाहन्छु भने चाहिँ के?
होइन भने मतलब यो ठुलो ऐतिहासिक अवसर छ, यो ठुलो ऐतिहासिक अवसर गुम्न नपाओस् होइन। यो अवसर देश र जनताका लागि चाहिँ सदुपयोग गर्नका लागि चाहिँ सृजनात्मकता भने त फेरि त्यो त्यत्तिकै आउँदैन क्या, भयानक ठुलो छटपट्टि हुटुटी यसबाट जन्मिने हो नि।
नै त्यो भनेको चाहिँ त्यो पार्टीलाई संस्थागत गर्ने कुरालाई उहाँले इङ्गित गर्नुभयो कि देशलाई बलियो अथवा समुन्नत बनाउने कुरालाई इङ्गित गर्नुभयो कि अथवा अरू केही?
जब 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 कुनै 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 नेताको अन्तर्निहित क्षमता नै हुन्छ प्रकाशजी होइन, त्यो अन्तर्निहित क्षमतालाई उजागर गर्नका लागि चाहिँ गतिशीलता नै हो क्या, भन्नु न चौतर्फी सोच्ने उ गर्ने।
तर त्यो बोलीमा चाहिँ अलिकति असमञ्जस्यता नि, जस्तो कहिले म बुद्ध बनेर हिँड्न पनि सक्छु भन्नुहुन्छ, कहिले म जङ्गल जान सक्छु भन्नुहुन्छ, कहिले अर्को पूर्ण विद्रोही।
त्यो यस्तो हुँदो रहेछ। तपाईँले धेरै राम्रो कुरा गर्नुभयो, के भने मैले अहिले जे भनिराखेको छु नि अहिले भन्दा पनि चाहिँ अब आम हाम्रा दर्शकहरू श्रोताहरूलाई त्यो बुझ्न गाह्रो हुन्छ होला, किनभने हामीले पो हामी कार्यकर्ताहरूले पो लय बुझेका छौँ, श्रृङ्खला बुझेका छौँ, वाट त चाहिँ जङ्गल जाने कुरा होइन, बुद्ध बन्ने कुरा, त्यो लय श्रृङ्खला नमिलेको हुँदा अनि विश्लेषण बिनाको एकैचोटि संश्लेषण आइदिँदाखेरि के के जस्तो त लाग्छ। तर म के देख्छु त भन्दाखेरि
त्यसको सार के? प्रचण्डजी अलिक अस्थिर हुनुहुन्छ, उहाँ अलिकति तनावमा हुनुहुन्छ।
होइन, यसमा यो शब्द राखौँ होला, यो प्रचण्डजी भावुक हुनुहुन्छ होइन, भावुक हुनुपर्छ, भावुक मनको मान्छे सफा हुन्छ होइन, भावुक हुन नसक्ने मान्छे अलिक कपटी हुन्छ, पुरो कठोर हुन्छ कि उहाँ। अब त्यो समीक्षा गर्दै जाला, इतिहासले समीक्षा गर्ला, अब उहाँको भावुकताले कति फाइदा कति बेफाइदा भन्ने। तर मलाई के लाग्छ भने भावुकता चाहिन्छ प्रकाशजी,
र प्रचण्डजीमा भावुकता छ।
भावुकता छ, भावुकताले नयाँ नयाँ विचार जन्माउनका लागि सहयोग पुर्याउँछ। भावुक नहुने मान्छे कठोर हुन्छ।
त्यो नयाँ विचार भने हिजो एकछिन अलिकति बहस भएको सुने मैले, जनताको बहुदलीय जनवाद कि अर्को कुनै विचार, कुन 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 विचार भनेर त्यसमा इङ्गित गर्नुभयो कि?
हजुर, अब कुरा यसो हो, कुरा अहिले हाम्रो जनताको जनवाद हो, हाम्रो आधिकारिक लाइन, यहाँ विचार छैन के छैन, विचार बिना चाहिँ यो हुँदैन भन्ने छ नि, यो चाहिँ त्यो साँचो होइन।
आयो नि हिजो त्यो कुरा, हिजो आयो नि त्यो कुरा, त्यो तासको घर जस्तो हुन्छ भनेर ईश्वरजीले।
साँचो कुरा के भने सुन्नु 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 न सुन्नु न, मार्क्सवाद लेनिनवाद हाम्रो मार्गनिर्देशक सिद्धान्त हो। हाम्रो अहिले देशको चाहिँ राजनीतिक कार्यदिशा भनेको चाहिँ जनताको जनवाद हो र अब 21औँ शताब्दीको जनवाद, बहुदलीय जनवाद होइन, इभन माओवाद पनि। अब हामी चाहिँ महाधिवेशनको निर्णय जब हुन्छ नि, नीति जब तोकिन्छ, त्यसलाई चाहिँ सबै विषयहरूलाई चाहिँ हामी ग्रेट डिबेटमा लैजान्छौँ, महान बहसमा लैजान्छौँ।
अहिले चाहिँ जनता
अहिले चाहिँ आधिकारिक हाम्रो मार्गनिर्देशक सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद हो। अनि त्यसपछि हाम्रो राजनीतिक कार्यदिशा भनेको चाहिँ जनताको जनवाद हो होइन। र हाम्रो ऊ त फेरि संविधानमा लेखिया छ नि, हामी संविधानप्रति पुरै इमान्दार भएर समाजवाद उन्मुख राज्य व्यवस्था कायम गर्ने,
जनताको बहुदलीय जनवाद चाहिँ
त्यो त अहिले ड्रप छ।
स्थगित छ। हिजो ईश्वरजीले त
21औँ शताब्दीको जनवाद पनि स्थगित छ, दुइटै स्थगित छ।
मैले धेरै ठाउँमा सुनेको छु, ईश्वर पोखरेलजीले चाहिँ जनताको बहुदलीय जनवाद चाहिँ लाई छाड्न सकिन्न भनेको।
होइन बहस होइन, बहस जब खुला हुन्छ हामी पनि बहस गर्न तयार छौँ होइन। बहुदलीय जनवादको बारेमा त बहस गर्न तयार छौँ, अझ हामी त माओवादको बारेमा बहस गर्न तयार छौँ।
21औँ शताब्दी।
21औँ शताब्दीको जनवादको त कुरै छोडौँ होइन, हामी पनि बहस गर्न चाहन्छौँ। आखिरमा अल्टिमेटली कसले जित्छ भन्ने कुरा त विचार जसको सही छ होइन, अहिलेको दुनियाँमा होइन। हिजोको चाहिँ मार्क्सवाद लेनिनवादले त हामीलाई अझै गाइड त गरिरहेको छ, तर त धेरै परिवर्तन भइसक्यो नि। 175 वर्ष अगाडि घोषणा गरेको मार्क्सको र एङ्गेल्सको घोषणापत्रमा हामी अल्झिरहँदैनौँ नि, अर्थात् हामी त्यसलाई चाहिँ गुरु मन्त्र जस्तो त मान्दैनौँ नि।
समय त अघि बढ्छ।
उहाँले नै भन्नुभएको छ नि, यो कुनै बनी बनाऊ सूत्र होइन, यो परिपूर्ण सधैँ हुन्छ भन्ने होइन, यसलाई विकास गर्नुपर्छ भन्ने कुरा हो।
अब अन्त्यमा सोधेँ मैले, तपाईँ चाहिँ प्रचण्डजीसँग नजिक भएको नाताले एउटा कुरा चाहिँ सोध्न मन लागेको मलाई कि उहाँको ध्यान चाहिँ पार्टीमा छ कि सरकारमा छ?
हजुर हजुर, पार्टीमा छ, पहिलो पार्टीमा छ। किनभने पहिलो कुरा त मुलुक हो। म बडो प्रश्नसित तपाईँलाई मेरो धारणा पनि राख्न चाहन्छु। मुलुक बलियो भने भयो भने पार्टी बलियो हुन्छ, फरकै छैन। मुलुक बलियो बनाउनका लागि हामीले मेहनत गऱ्यौँ भने, वर्तमान प्रधानमन्त्री एवं अध्यक्षले मेहनत गर्नुभयो भने, अर्का अध्यक्ष कमरेड प्रचण्डले मेहनत गर्नुभयो भनेर मुलुक बलियो भयो भने प्रकाशजी ग्यारेन्टी छ कि जसले मुलुक बनाउनका लागि इमान्दारितापूर्वक, पहिला पहिला मैले चाहिँ राष्ट्रियताको कुरा गर्थेँ, राष्ट्रवादीको कुरा गर्थेँ, अहिले मैले सबैलाई चाहिँ संश्लेषण गरेँ के भने देशभक्तिपूर्ण भावनाले, देशभक्ति मुख्य कुरा हो होइन। देशभक्तिपूर्ण भावनाले मुलुक बनाउने कुरातिर लाग्दाखेरि पार्टी त त्यत्तिकै बन्छ। किनभने मुलुक बलियो भयो भने अब यो पार्टी कमजोर भएछ भने भोलि बलियो बनाउन सकिन्छ।
भनेको कति मानिसले चाहिँ अलिकति मानिसले चाहिँ शङ्का गरेर प्रचण्डजी चाहिँ यसरी सत्ताभन्दा बाहिर र पार्टीमा पनि दोस्रो पोजिसनमा बसिरहने मान्छे र पात्र होइन भनेर उहाँको ध्यान सत्तामा छ र पार्टीको पनि प्रथम उसमा छ भनेर भन्छन् नि, होइन?
पहिलो मुलुक हो, त्यसपछि पार्टी हो। यसो हो, अहिले नि दोस्रो पोजिसनमा होइन, होइन, बराबरी नै छ होइन, पहिल्यै पोजिसनमा हुनुहुन्छ होइन। त्यो फेरि कमरेड प्रचण्डको कुनै व्यक्तिगत कुरा होइन, व्यक्तिगत इच्छाको कुरा पनि होइन नि। किनभने यो धरतीका सबै मान्छेलाई कम बेसी थाहा छ कि दुईटा सशक्त धार हो नि त होइन, एकअर्कालाई निषेध गर्नै लागेको कुनै दिन हामी होइन, हामी सशक्त धार हो होइन। त्यो धार मिसिएर भएको छ भने एउटा धारको मात्रै प्रतिनिधिले त सन्तुलन कायम गर्नै सक्दैन। यो विज्ञान छ यसभित्र होइन। नयाँ प्रयोग गर्दै जाँदाखेरि पहिला नभएको आयो दुईवटा अध्यक्ष होइन, अहिले त अरूले पनि त्यस्तै गरिरहेका छन् नि त।
गर्दैछन्।
त्यसकारण यो नयाँ प्रयोग हो, नयाँ प्रयोगमा दुईजना हुनु नितान्त आवश्यक छ।
यसमा कम बेसी ठुलो सुनियर जुनियर तल माथि केही पनि छैन, बराबर।
भनौँ प्रकाशजी, होइन होइन, दुइटै बराबर हो। प्रकाशजी, म तपाईँलाई भन्छु, भावनाले विचार जन्माउँछ क्या। अहिले नै भन्ने बित्तिकै चाहिँ फेरि अर्को धारका नेताहरूसित चाहिँ हाम्रो भावनात्मक सम्बन्ध विकास हुन्छ भन्ने होइन नि। एउटा खोला त मिसिने बित्तिकै निलो निलै हुन्छ,
धमिलो धमिलै रहन्छ, धमिलै रहन्छ।
धमिलो धमिलै हुन्छ भनेपछि यो त लामो प्रक्रियामा गएर हुन्छ होइन। त्यसकारण कुरा यो के भने यो अहिलेको यो आवश्यकता थियो र अहिले उहाँहरू बराबरको स्ट्याटसमा हुनुहुन्छ होइन। र मैले बुझेसम्म प्रचण्डको ध्यान मुलुकलाई चाहिँ सबल, सक्षम र समृद्ध बनाउने पहिलो हो, त्यसपछि बाहेक पार्टी अरू कुराहरू
यसको मतलब प्रधानमन्त्री केपी ओली 5 वर्ष, अब बाँकी 4 वर्ष छ, पूर्ण अवधि उहाँले शासन गर्नुहुन्छ प्रधानमन्त्री।
होइन। यो त भनौँ न जनताले म्यान्डेट दिएछन् हाम्रो पार्टीलाई होइन। अब त्यो के हुन्छ भन्ने कुरा त आवश्यकता अनुसार होइन, भोलि पार्टीमा छलफल हुन्छ, निर्णय हुन्छ। अहिले भविष्यवाणी गर्ने र त्यो अहिले चर्चा बहसमा ल्याइहाल्नुपर्ने बेला भएकै छैन।
तपाईँलाई धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य अग्नि सापकोटासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।